हाम्रो बल र बुद्धि र तागतले हामी केही पनि गर्नु सक्दैन। जब हामी पवित्र आत्मालाई चिन्छौँ, जब हाम्रो गिफ्टलाई, हाम्रो वरदानलाई चिन्छौँ नि, हामीलाई सजिलो हुन्छ जिन्दगीमा अगाडि बढ्न, परमेश्वरको राज्यमा अगाडि बढ्न। जब हामीले जबसम्म वरदान चिन्दैनौँ नि, हामी कुहिरोमा उडेको काग जस्तै हुन्छौँ। हामी यता पनि सुरु गर्छौँ, हुँदैन, उता पनि सुरु गर्छौँ, हुँदैन। यता कुदेर जाँदा म अलिकति गलेँ, यता कुदेर जाँदा अलिकति, अलिक पछाडि जाँदा अलिकति, अगाडि जाँदा अलिकति, म त थकित भएँ नि, अब मेरो वरदानै थाहा भएन, अलिअलि भएको पनि म बिर्सिन्छु। र हामीले वरदानलाई चिन्नु अत्यन्तै आवश्यक छ। यदि हामी परमेश्वरको काम गर्ने हो भने, यदि नगर्ने भने it's okay, चल्ता है गाडी घ्यार घ्यार भन्छ होइन, चलिरहेको छ त बल जबसले, हुँदैन। जबसम्म हामी वरदान चिन्दैनौँ नि, वरदान नचिनेसम्म हामी बर्बाद मात्रै हुन्छौँ। जब हामी वरदान चिन्छौँ नि, जुन कुरा हामी गर्छौँ सफलताको फलहरू आउन सुरु गर्छ, शान्त मनमा हुन्छ, लाभ पनि हुँदै जान्छ। वाह, अनि अरूले नि है ठिक छ तिमीले गरेको, जसको वरदान छैन नि, जबरजस्ती म गर्दैछु नि, मान्छेले उसमा त छैन, त्यो देखिँदैन, बिचराले समय मात्रै बर्बाद गरेछ। त्यस्तो नहोस्।